नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, आज कार्यक्रमको सुरुमै एउटा गीतका शब्द सुनाउन मन लाग्यो। गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, त्यसै बसौँ असत्यको त्यसै जित हुन्छ। हो, यो वास्तविकता हो। भत्किएको बिग्रिएको मात्रै देखाउने पटक्कै मन होइन, तर ए हजुर बिग्रिएका छन्, नासिने नै भए भन्न पनि नपाउने त पक्कै होइन होला नि। यहाँ बोल्यो कि पोल्यो। अकबरी सुनलाई कसी लाउनै पर्दैन, तर पित्तललाई जति नै घोटे पनि नि त्यो कहिल्यै सुन हुन सक्दैन। यो त सबैलाई थाहा भएकै कुरा हो। भइगयो, अब विषयवस्तुतिर लाग्न चाहन्छु। आज चाहिँ दमकको किन हरायो चमक भन्ने विषयमा केन्द्रित हुन लाग्दैछु। झापाको दमक, दमकको उत्तरतर्फ चुरेसँग जोडिएको भूभाग छ। यस्तै पश्चिममा मावा खोलाले मोरङसँग छुट्याएको छ भने पूर्वतर्फ रतुवा खोलाले झापा र इलामसँग अलग गरेको छ। यस्तै उत्तरतर्फ पनि इलाम नै जोडिन्छ। दमकभन्दा पुरानो बजारको रूपमा रहेको दमकसँग जोडिएको मोरङको मधुमल्ला अहिलेसम्म ग्रामीण बजारको रूपमा सीमित छ। तर मधुमल्लाभन्दा पछि उदाएको दमक अहिले मेची र कोशीकै औद्योगिक व्यावसायिक चाबी सहर अर्थात् की सिटीको रूपमा विकास भइरहेको छ। तर दमकको चमक भने क्रमशः अस्ताउँदो घाम झैँ भएको धेरैको टिप्पणी छ। प्रसङ्ग हो दमकका सडकको। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। ठेकेदारले टेर्दैन, काम एक सुत्ता पनि अघि बढ्दैन। बेहालको व्यथा दमकका सडकको, धुलोको हैरानी, कसको हो बेमानी। दर्शकवृन्द, सडकलाई पूर्वाधारको आयाम भनिन्छ। सडक यातायातको पहुँचले नै विकासका गतिविधि बढाउँछ। सडक नभएका स्थानमा विकासका गतिविधि अगाडि बढाउन समस्या हुने स्पष्टै छ, जुन तपाईँ हामीले देखेको भोगेकै कुरा पनि हो। तर भएकै चिल्ला सडक पनि भत्काएर अलपत्र छाड्दा कस्तो हुन्छ भनेर हेर्न चाहिँ झापाको दमक आए हुन्छ है। पहिला यी केही दृश्यहरू हेर्नुहोस् त। झापाको दमकमा घर घरका सेफ्टी ट्याङ्कीबाट निस्कने पानीजन्य फोहोर ढल प्रशोधन गरेर विद्युत तथा मल उत्पादन गर्ने योजना भन्दै अहिले दमकका सडकहरू भत्काएर पाइप लगाउने काम भइरहेको छ। यो काम सुरु भएको 3 वर्षभन्दा बढी भइसकेको छ। पाइप राख्नका लागि दमक चोक तथा बजारका सडकलाई जथाभावी भत्काइएको छ, तर बनाउनका लागि भने प्रयत्न देखिन्न, जसले गर्दा अहिले दमकका सडकहरू अस्तव्यस्त बनेका छन्। अहिले दमकमा भएका अधिकांश सडकहरूको अवस्था बेहाल छ। यहाँबाट सङ्घीय संसददेखि प्रदेश र स्थानीय सरकारसम्ममा रहेकाहरूले ख्याल गर्नै पर्ने कुरा चाहिँ के हो भने नि, हामीले यसो गर्यौँ र उसो गर्यौँ भनेर धक्कु लाउनुभन्दा पनि पहिला यहाँका नागरिकलाई चैनसँग बस्ने वातावरण मिलाइदिनुहोस्, यसैमा कल्याण छ। तर आलु खाएर पेडाको धाक लगाउने काम बन्द गरौँ पहिला। उही एउटा कविता याद आउँछ दमकका सडकलाई देख्दा, खोइ गाई खोलाले बगायो, खोइ खोलो स्याप्पै सुक्यो भने झैँ खोइ दमकका चिल्ला सडक ढल बनाउनेले भत्कायो, खोइ ढल बनाउने ठेकेदार उसलाई कसैले छुनै सक्दैन। हो, दमकमा ठ्याक्कै यस्तै भइरहेको छ। स्थानीय सरकारलाई फिट्टिक्कै टेर्दैन ठेकेदारले, अनि त्यही ठेकेदारको अटेरीपना र लापरवाहीको शिकार आम दमकेली हुनु परिरहेको छ।
अब यो त भनेर साध्यै छैन भाइ। हामी त अब अहिले पेटको अपरेसन गरेर हेर्ने हो भने पेटभरि आन्द्राभरि सबै बालुवै बालुवा भइसक्यो। अब यो बनिने कहिले टुङ्गो छैन। ठेकदारहरूलाई सोद्धा सरकारले पैसै दिएको छैन भन्छन्। अब विगतमा अन्य अन्यतिर पनि भत्काका बाटाहरू हेर्दा 2 वर्ष 2.5 वर्ष पछाडि मात्रै ठाउँ ठाउँ पिच भएको देखिन्छ। अब यसले हामी यहाँ बस्ने व्यवसायीहरूको त एकदम साफै बनायो। अहिले यहाँ यी सामान निकालेर राख्यो भने बेलुका धुलो टक्ट्याउनलाई 1 घन्टा लाग्छ।
व्यापार व्यवसायमा पुरै असर परेको छ, किनभने दिनभरि धुलो उड्छ। एक त सामान ड्यामेज, कस्टमरको रोक्ने ठाउँ पनि छैन, बाटोघाटो हिँड्न पनि त्यति साह्रो राम्रो छैन अहिले। अनि गाडी घोडा रोक्न पनि अप्ठ्यारो भइरहेको छ हामीलाई। मेन त धुलोले गर्दा सामान ड्यामेज भइरहेको छ, होइन। बिहान निकालेको सामान बेलुका बिहान निकालेको सामान बेलुका हाल्दाखेरि पुरै सेतो, पुरै ड्यामेज, पुरै पुरानो खालको सामान देखिन्छ क्या। त्यो समस्या हामीले भोगिरहेको छौँ। अर्को भनेको बाटोघाटो हिँड्दाखेरि अब पानी डेली हाल्नुपर्छ, हिलो, अनि आउँदाखेरि मान्छे हिँड्दाखेरि पनि पुरै हिलो छिर्छ दोकानमा। त्यो समस्या भइरहेको छ हामीलाई अहिले। सामान पहल भएको समयमा काम चाहिँ केही भएको छैन। त्यो दिनमा 3-4 पल्ट पानी चाहिँ हामीले गाडी कुदिरहेको छ, त्योभन्दा परतिर केही गरेको छैन।
जथाभावी भत्काइएका सडकहरूले दमकलाई अहिले गिज्याइरहेको छ। सडकमा निस्कन सक्ने अवस्था छैन। सडकको धुलोले गर्दा मानिसहरूले लगाएका कपडाहरू, सवारी साधनहरूको पनि बेहाल देखिन्छ। सडक आसपासका पसलका सामग्रीहरू त झन् धुलाम्मै भेटिन्छन्।
हामी व्यवसायलाई साह्रै गाह्रो भइरहेछ होइन। दिनभरि धुलो उड्छ, सामान बाहिर अलिअलि राख्नुपर्ने हुन्छ, बाहिर पनि राख्नुपर्ने हुन्छ, भित्र सबै पसलमा धुलै धुलो आइरहेछ, सामानहरू सबै सेता सामान काला भइसके होइन। हामीलाई त अति नै गाह्रो भइरहेछ के। स्थानीय सरकारले चाँडोभन्दा चाँडो होइन यो बाटोको पिच गरोस् होइन, चाँडोभन्दा चाँडो पिच होस्। हामी व्यवसायलाई त्यत्तिकै पनि हामी मारमा छौँ अहिले, व्यवसाय नभएर गाह्रो परिरहेछ होइन। अझै गाह्रो नपरोस् हामीलाई, अझै समस्या हामी नपरौँ होइन, सकेसम्म छिटो बाटो बनोस् भन्ने हाम्रो चाहना छ।
व्यापारमा त पुरै हेर्नुपर्छ, न सिटीवालाहरू यहाँ बढी आउँछन् होइन, धुलो आउँछ, 3पल्ट 4पल्ट हामी पानी छ्याप्छौँ यहाँ। बस सिर्फ बसहरू गुडेको देखिन्छ, स्कुलको बसहरू, अरू केही आउँदैन। बसिरहेको छौँ अहिले पनि हामी मजाले बसिरहेको छौँ, पानी भाइले छ्यापिरहेछ। बिहान 3पल्ट 2पल्ट छ्याप्छौँ, दिउँसो 2पल्ट, बेलुका एकपल्ट छ्याप्छौँ। धुलोले गर्दाखेरि सामानै ड्यामेज भएर गइरहेछ हाम्रो। सिरकहरू प्रायः प्रायः सबै धुलैमय भएर सबै थन्काइदिएको छ अहिले। कुर्सी सुर्सीमा हेर्नुहोस् पुरै अहिले पनि धुलै छ्यापेको छ। कुर्सी 3पल्ट 4पल्ट त झट्काउँछौँ हामी। भत्काउन मात्रै जानेको छ स्थानीय सरकारले, बनाउन जानेको छैन। कम्तीमा एउटा रोड भत्कायो, अर्को बनाइदियो, फेरि अर्कोतिर भत्कायो, फेरि बनाइदियो भने त सजिलो हुन्थ्यो नि। चारैतिर भत्किएको मात्रै देखिन्छ।
दर्शक महानुभाव, झापाको दमकमा घर घरका सेफ्टी ट्याङ्कीबाट निस्कने पानीजन्य फोहोर ढल प्रशोधन गरेर विद्युत तथा मल उत्पादन गर्ने योजना भन्दै अहिले दमकका सडकहरू भत्काएर पाइप लगाउने काम भइरहेको छ। यो काम सुरु भएको 3 वर्षभन्दा बढी चाहिँ भयो। पाइप राख्नका लागि दमक चोक तथा बजारका सडकलाई जथाभावी भत्काइएको छ, तर बनाउनका लागि भने प्रयत्न देखिन्न। जसले गर्दा नि अहिले दमकका सडकहरू यति अस्तव्यस्त बनेका छन् कि भनिकन साध्यै छैन। दर्शक महानुभाव, थप सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। पुनः स्वागत छ विश्रामपछि। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ अनि आज हामी कता हरायो दमकको चमक, कसरी फिर्ता आउला दमकको चमक, यी र यस्तै विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, नराम्रोलाई गाली र राम्रोलाई ताली सबैले बजाउँछन्, यो त सबैलाई चेतना भएकै कुरा हो। अनि अर्कोतिर यो सुन्दर नगरीको विषयमा आज यति धेरै बोल्नु पर्दा नि म आफै पनि नरमाइलो अनुभूति गरिरहेको छु। हाम्रो दमक राम्रो दमक भनेर नाक फुलाउँदै हिँड्नेहरूलाई अहिले दिक्क लाग्न थालेको छ। अब आजको विषयसँग सम्बन्धित थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा। खोइ चिल्ला सडक ठेकेदारले भत्कायो, खोइ ठेकेदार खोइ कता गयो गयो, दमकका अलपत्र सडकमा किन गम्भीर लापरवाही? दर्शकवृन्द, कुनै बेला भन्ने गरिन्थ्यो चिल्ला सडक हेर्ने हो भने दमक जानु भनेर, तर अहिले ठ्याक्कै परिस्थिति उल्टिएको छ। आजभोलि ती चिल्ला सडक कता पुगे पुगे, आजभोलि त जता हेरियो उतै भ्वाङ, अर्थात् धुलाम्मे सडक भेटिन्छ। सर्वसाधारणले पाएको शास्तिको के कुरा गर्नु र कुरा गरी साध्यै छैन। सडकहरू खनिएकोमा सो माथिबाट कालोपत्रे गर्ने कार्य कालोपत्रे होइन अलपत्रे रूपमा छोड्दा दुर्घटनाको जोखिम बढेको छ। धुवाँ धुलोका कारण नगरवासीको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ अनि बाटोको आसपासका बासिन्दाहरूको दैनिक जनजीवनमा नकारात्मक असर परिरहेको छ।
8 महिना भइसक्यो वैशाखदेखि भत्काएको हो। धुलो उडेको उडै छ। 8 महिना धुलो खाएर बसेको छौँ। अब मेयरलाई भन्ने हो कि वार्ड अध्यक्षलाई भन्ने हो कि सडकलाई भन्ने हो कि ठेकेदारलाई भन्ने हो कि।
पछिल्लो समय दैनिक आवत जावतमा समेत अत्यन्तै कठिनाई बेहोर्नु परिरहेको व्यापक रूपमा जनगुनासो सामाजिक सञ्जालमा समेत आउन थालेको छ। दमकको पशुहाटदेखि हिमाबी जाने बाटो, जेसिस चोकबाट शंखधर चोक, शंखधर चोकबाट भ्रिकुटी चोक र देवकोटा चोक उत्तर हुँदै पुरानो आइओएम सम्मको करिब 4 किलोमिटर बाटो मर्मत नहुँदा थप समस्या भएको छ।
नगरपालिकाले त अहिलेदेखि मात्रै होइन, पहिलेदेखि पनि यही अवस्था बनाएको थियो। अहिले झन् विवाद बनाएको छ, अहिले झन् हालत बनाएको छ। किनभने यही दमकको सबैभन्दा, दमकको मात्रै होइन, पूर्वतिरको हिमाबी उच्च माविमा जाने विद्यार्थीहरूको सबभन्दा पहिले हालत छ। हेर्नुहोस् है, यो बाटोले कारणले गर्दाखेरि।
झापाको दमकमा घरबाट निस्कने पानीजन्य फोहोर ढल प्रशोधन गरी विद्युत तथा मल उत्पादन गर्ने योजना सुरु गर्न 2077 असोज 26 गतेदेखि काम सुरु गर्ने गरी सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत दमक नगरपालिका ढल निर्माण योजनाको काम अघि बढाइएको थियो। सोही योजना समयमा सम्पन्न नहुँदा भत्काइएका बाटाहरू पुनर्निर्माण हुन सकेका छैनन्। यो योजना देशका ठूला सहरहरूमा सफल भएका कारण अन्य क्षेत्रमा समेत विस्तार गर्न थालिएको भन्दै दमकमा योजना सुरु गरिएको थियो। दमकमा 2.5 मेगावाट विद्युत उत्पादन हुन सक्ने अनुमान सहित यो योजना अघि बढाउँदा ढल निर्माण गर्न सहरभित्रका बाटाहरू भत्काइएका थिए। पछिल्लो समय दैनिक आवत जावतमा समेत अत्यन्तै कठिनाई बेहोर्नु परिरहेको व्यापक रूपमा जनगुनासो सामाजिक सञ्जालमा पनि यत्र तत्र सर्वत्र आउन थालेको छ। दमकको पशुहाटदेखि हिमाबी जाने बाटो, जेसिस चोकबाट शंखधर चोक, शंखधर चोकबाट भिरकुटी चोक र देवकोटा चोक उत्तर हुँदै पुरानो आइओएम सम्मको करिब 4 किलोमिटर बाटो मर्मत नहुँदा थप समस्या भएको छ। अब के होला त? थप प्रसङ्ग हेर्नुहोस् यो रिपोर्टमा। सडककै कारण चमक हराएको दमक, कछुवाको तालमा होइन हात्तीको तालमा हिँड्नु पर्यो लमक लमक। दर्शकवृन्द, सडक भत्काइएका कारण दुर्घटनाहरू बढ्ने खतरा बढेको छ। मुख्य बजार क्षेत्रमा भएकाले व्यापारीहरू व्यापार नभएर प्रताडित बनेका छन्। पसलमा राखिएका नयाँ सामानहरू धुलो मैलो भएर पुराना जस्ता भएका छन्। भत्काउन लाग्ने तर बनाउन ध्यान नदिने कार्यले गर्दा दमकको सुन्दरता कुरूपता जस्तो देखिन्छ। भत्काउने र बनाउने काम सँगसँगै गर्दा के बिग्रिन्छ र? तर हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै भइरहेको छ। कालोपत्रे भत्काएर महिनौ दिनसम्म यसै छाड्ने कार्यलाई स्थानीय सरकारले चासो दिनुपर्छ। सडक भत्काएपछि बनाउने जिम्मेवारी जसले भत्काएको हो उसैको हो। बनाउने जिम्मेवारी पनि नलिएको भने छैन, तर विडम्बना ढिला सुस्तीले गर्दा अहिले दमकवासीले अति नै सास्ती खेप्नु परिरहेको छ। दमकको चमक गुमेको छ। कुनै समय दमकको मुख्य पहिचान र सुन्दरता भनेकै दमकका फराकिला र चिल्ला सडकहरू रहेका थिए। सडक व्यवस्थापन दमकको नमुना बनेको थियो। निर्माण तथा योजना पुरा गर्नका लागि भत्काउन आवश्यक हुन्छ नै हुन्छ, तर त्यसलाई तत्कालै जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा बनाउन पनि त आवश्यक हुन्छ नि। यति कुरा चाहिँ किन नबुझेको होला कि बुझेर पनि बुझ पचाएको हो पत्तो छैन। स्थानीय सरकारको योजना नभएकै कारण स्थानीय सरकारप्रति निर्माण व्यवसायी जवाफदेही नभएको हुन सक्छ, तर सडक त स्थानीय सरकारको हो, मारमा पर्ने नागरिक त स्थानीय हुन्। यसको प्रभाव त स्थानीय दमकवासीलाई नै परेको छ। यसर्थ सम्झौता अनुसार काम भएको छ या छैन, भत्काएपछि निर्माणका लागि जवाफदेही बनाउनका लागि स्थानीय सरकारले चासो दिनै पर्छ र दिनै पर्छ, एक्सन लिनै पर्छ, लिनै पर्छ। अनि नगरपालिकाको निर्देशन या योजना अन्तर्गत सडक भत्काइएको होइन, तर त्यहाँ काम जसले गरिरहेको भए पनि सडकको अवस्थामा सुधार ल्याउन त नगरपालिकाले निर्देशन दिन सक्नु पर्यो नि। केही गर्न नसके पनि कि निर्माण व्यवसायीलाई पानी छिट्न लगाउने कि त आफै नगरपालिकाले छिट्न त सक्छ होला नि। कति ठुलो राहत हुन्थ्यो। धुलोको कारणले गर्दा एक त बिरामी पर्ने र अर्कोतिर दुर्घटना हुने जोखिम पनि उस्तै छ। फेरि यसो भन्दै गर्दा नगरपालिकाले केही गरेन भन्ने अर्थ चाहिँ नलागोस् है। फेरि हुन त मेयर साहबले छिटो काम सक्न पत्र नै पठाएको पनि हो, तर घरको बाघ वनको स्याल भने जस्तो पारा मात्रै भयो। ठेकेदारले टेरे पो अहै भन्ने त।
यद्यपि दमक नगरपालिकाले सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरलाई परिपत्र जारी गर्दै योजना अघि बढाउन माग गरियो। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाद्वारा हस्ताक्षरित पत्रमा यथाशीघ्र काम अगाडि बढाएर निर्माण कार्य द्रुत गतिमा सम्पन्न गर्न आग्रह गरिएको छ। दमक नगरपालिकाका प्रवक्ता धर्मराज दाहाल यथाशक्य चाँडो अलपत्र पारिएका यी सडकहरू पुनर्निर्माण गर्न आफूहरूले दबाब दिइरहेको बताउँछन्।
वास्तवमै विकासले अलिअलि विनाश ल्याउँछ, तथापि यसलाई सँगसँगै व्यवस्थित गर्दै जानुपर्छ। हामीले यो आर्थिक वर्षभित्र चाहिँ यी सबै बाटाहरू व्यवस्थित गर्ने सम्बन्धित निर्माण व्यवसायीसँग सङ्घीय सरकारको दमक नगरपालिकाको सम्झौता भएको छ। सम्झौता अनुरूप उसले चाहिँ यी सबै बाटाहरूलाई व्यवस्थित गर्नुपर्छ। नगरपालिकाको कार्यपालिका बैठकले चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाउनको लागि, प्रशोधन केन्द्र बनाउनको लागि हामीले निर्णय गरेर छुट्याइसकेको छौँ। त्यो ठाउँमा ट्रिटमेन्ट प्लान्ट बन्छ र यो जे अहिले योजना चलिरहेको छ यसलाई सफल हिसाबले सञ्चालन हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ।
2077 साल असोज 26 गते सुरु भई 2079 चैत 25 गतेसम्ममा काम सक्नुपर्ने सम्झौता थियो, तर समयमा काम भएन। सडक किनारमा ढल विस्तार भइरहँदा नगरवासीले भोगिरहेको पीडालाई कम गर्नका लागि निर्माण कम्पनी जिम्मेवार हुनु पर्थ्यो र हुनुपर्छ। ढल व्यवस्थित रूपमा सङ्कलन गर्न पाइपिङ गर्ने काम भएको बताइन्छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत प्रत्येक घरका सेफ्टी ट्याङ्कीबाट निस्कने फोहोर तथा किचन र बाथरुमको धाराबाट निस्कने तरल तथा फोहोरजन्य पदार्थ विभिन्न क्षेत्रबाट एकै ठाउँमा सङ्कलन गरिने योजना भएको जनाइएको छ। यसको कुल बजेट 74 करोड 31 लाख भनिएको छ। सडक भत्काएपछि तत्काल बनाउनु पर्छ। हिँडडुलमा समस्या निम्त्याउने किसिमले अलपत्र सडक छाडिँदा यसले आक्रोश बढाउँछ नै बढाउँछ। ढल निर्माणको क्रममा भत्केका सडकहरू बनाउने जिम्मा पनि ढल निर्माण गर्ने कम्पनीको नै रहेकाले सडकहरू बनाउने काम उसैले सुरुवात गरेको बताइन्छ। यसर्थ स्वामी नारायण निर्माण सेवा विराटनगरको यसमा ध्यान जाओस्। स्थानीय सरकारले निर्माण व्यवसायीलाई अझै पनि खबरदारी गर्न नछोडोस्। अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। सहकर्मी सुजन गौतमलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।